पदको पनि लोभी छैन, मलाई कुर्सीको पनि लोभ छैन। मलाई पहाडलाई एउटा सही मार्गदर्शक भएर उभिनु थियो, एउटा पहाडलाई सही गरेटोमा लानु थियो। अघि यो अभियानमा, यो राजनीतिक अभियान होइन, मैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई बलियो बनाउनु सुरु गरेको अभियान होइन। हेर्नुहोस्, यो मेरो सन्तानलाई, मेरो गोर्खा आमा बाबुलाई, मेरो दाजुभाइलाई, दिदीबहिनीलाई आफ्नो जमिन जसरी उहाँहरूले भोगे, आउने मेरो छोराछोरीले फेरि त्यसै नभोगोस् भनेर यो अभियान सुरु गरेको। यो अभियानमा मैले राजनीतिकरण गर्नु पनि छैन, कसैलाई गाली गर्नु पनि छैन। जो जो यो अभियान सुरु गर्दाखेरि उहाँहरू बोल्नुहुँदै थियो, हाम्रो सबै यो अभियानमा मसँग आउनुपर्छ भनेर बार बार उहाँहरूलाई अपिल गर्दैछु। हेर्नुहोस्, त्यसमा नफुटौँ हामी। तपाईँहरूको पनि लडाइँ, तपाईँहरूको आवाज यो जमिन फर्काइदिनु भन्ने छ, हाम्रो पनि आवाज यही जमिन फर्काइदियो भन्ने आवाज छ। यो भोट होइन, यो भोटको बजार होइन। हेर्नुहोस्, यो हाम्रो सन्तानको जमिन फर्काउने अभियान हो। फेरि पनि तपाईँहरूलाई मैले कालिम्पोङबाट पनि रिक्वेस्ट गरेँ, फेरि यो मञ्चबाट पनि रिक्वेस्ट गर्छु, यसमा एक अर्कालाई भनाभनी नगरौँ। सरकारको अगाडि हामी आफ्नै जातिको एक अर्कालाई भन्ने प्रथा बन्द गरौँ भन्नुहोस्। यो एउटा लडाइँ हो, यो एउटा मुद्दा हो, यो एउटा लडाइँ एउटा मुद्दा, हामी एक भएको हुनुपर्छ भन्ने म तपाईँहरूलाई आज पनि यहाँबाट रिक्वेस्ट गर्छु। हेर्नुहोस्, मलाई ठुलो हुनु छैन, मलाई यहाँभन्दा ठुलो हुनु छैन। हेर्नुहोस्, यहाँभन्दा ठुलो हुँदैन पनि पहाडमा। जबसम्म हाम्रो पुर्खाको जमिन हाम्रो नाममा हुँदैन, सिन्कोना बगानको, कमान वासीको, तबसम्म हामी दासत्वबाट मुक्त हुँदैनौँ। हेर्नुहोस्, म सक्षम छु, तपाईँहरूको जमिन तपाईँहरूको नाममा पक्का गरेर छु, त्यसै कारण म बोलेको होइन। हेर्नुहोस्, मेरो बाउ आमाको, मेरो छोराछोरीको, मेरो अगुवाई उहाँहरूलाई दुख्नु हुँदैन भन्ने मेरो मनसाय छ। हेर्नुहोस्, अहिले मैले पहाडको जिम्मेवारी 2017देखि लिएको छु र पहाडमा अहिलेसम्म कोही पनि हामीले जिम्मेवारी लिएको मेरो कमानको आमा बाबाको, मेरो बजारको आमा बाबाको छोराको मौनु पुगेको छैन, सिन्दुर पुस्नु पुगेको छैन। हेर्नुहोस्, यो जिम्मेवारी हामीले लिएर हिँडेको, यो यात्रा लिएर हिँडेको हो। यो यात्रामा जसरी हामीले सङ्घर्ष गर्दै हाम्रो सहयात्रीहरू निक्लिनु भयो र यो सहयात्रीहरूलाई मैले वचन दिएको छु। हेर्नुहोस्, म वचन दिएपछि म जसरी भए पनि पुरा गर्छु। हेर्नुहोस्, किनभने मैले मेरो बाबुआमालाई कहीँ न कहीँ सरकारले दिएको नोटिफिकेसनले उहाँहरूलाई मन दुखाएको छ, दुखेको थियो रहेछ भनेर जब मैले भान गरेँ, म लिडर हो। लिडर भएपछि मैले मेरो जन आवाज, जन आकाङ्क्षाको विरोध कहिले पनि गर्नु हुँदैन, मैले जबरजस्ती गर्नु हुँदैन, जनभावनाको कदर गरेर अगाडि हिँड्छु। मेरो बाबुआमालाई जुन सरकारले दिएको नोटिफिकेसन छ त्यसले कहीँ न कहीँ दुख्यो भनेर मैले थाहा पाएँ। त्यो दुखाइमा उहाँहरूको आवाज भनेर मैले फेरि सरकारको समक्ष राखेँ। अनि एउटा कुरो, त्यो माइकमा बोलेर मात्रै सबै कुरो हुँदैन। हेर्नुहोस्, एउटा गएर देख्छु म माइकमा बोलाएर ठुल्ठुलो कुरा गर्दै गरेको हुन्छ, मान्छेलाई प्रभोग पनि गर्दै हुन्छ। माइकमा बोल्दा सबै कुरो हुँदैन। हेर्नुहोस्, दस्तावेज बोल्छ, कागजपत्र बोल्छ। जस्तै मैले हाम्रो मान्छेको जनआकाङ्क्षाको तपाईँहरूको पट्टाको 5 डेसिमलको विरोध छ भनेर मैले सरकारलाई लेखेर पठाएँ, सरकारलाई बुझाएँ, अनि सरकारले त्यो कुरो बुझ्यो अनि उहाँहरूले तुरन्तै त्यो नोटिफिकेसनको आधारमा त्यसलाई होल्ड गरेर अर्को नोटिफिकेसन निकाल्यो। अनि मैले त्यो होल्ड गर्नु बन्द गर्नु मात्रै म निक्लेको होइन नि त, मैले बन्द गर्नु मात्रै निक्लेको होइन। हाम्रो जनआकाङ्क्षाको, हाम्रो सन्तानको, हाम्रो भावना छ कि उहाँहरूको जमिन, मेरो पुर्खाको जमिन उहाँहरूको नाममा हुनुपर्छ। किनभने जबसम्म हाम्रो पुर्खाको जमिन हाम्रो नाममा हुँदैन, सिन्कोना बगानको, कमान वासीको, तबसम्म हामी दासत्वबाट मुक्त हुँदैनौँ। हेर्नुहोस्, जहिले पनि हाम्रो कमानवासीहरू सानो कुरा बोल्दा पनि मालिककोमा गएको हुन्छ। अनि मालिक पक्षलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले धेरै धेरै पैसा रुपियाँ कमाउनु भयो, धेरै राजनीतिबाट नाम कमाउनु भयो, अब हाम्रो सन्तानको यो अभियानमा तपाईँहरूले साथ दिएको हुनुपर्छ। तपाईँहरूले भन्नुहुन्छ मेरो गोर्खा सन्तानलाई हामी पनि माया गर्छौँ, मुखले होइन, तपाईँहरूले मनबाट माया गरेको हुनुपर्छ। तपाईँहरूले मुखले होइन, तपाईँहरूलाई मनबाट तपाईँहरूले माया गरिनु। सरकारलाई बुझाउने मेरो प्रयास हुन्छ अनि सरकारलाई म बुझाएको पनि हुन्छु। हेर्नुहोस्, सरकारलाई बुझाउने मेरो प्रयास हो अनि म सरकारलाई बुझाएको पनि हुन्छ। तर सरकारले बुझाउँदाखेरि, सरकारले बुझ्दाखेरि मालिकले कोट्टे नीति गरेको हुँदैन। हेर्नुहोस्, योपालि पनि मालिकले कहीँ न कहीँ एउटा गिरो जन्माएर यो पट्टाको विरोधमा अगाडि सारेको हामीलाई थाहा छ। हेर्नुहोस्, तर हो, यो हाम्रो जमिन, सबै जमिन हामीले फर्काउनु।
हुनुपर्छ भन्ने हाम्रो जनआकांक्षाको हामीले कदर गरेको छौँ। तर यो अभियानमा यो राजनीतिक अभियान होइन, मैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई बलियो बनाउनु सुरु गरेको अभियान होइन। हेर्नुहोस्, यो मेरो सन्तानलाई, मेरो गोर्खा आमा बाबुलाई, मेरो दाजुभाइलाई, दिदीबहिनीलाई आफ्नो जमिन जसरी उहाँहरूले भोगे, आउने मेरो छोराछोरीले फेरि त्यसै नभोगोस् भनेर यो अभियान सुरु गरेको। यो अभियानमा मैले राजनीतिकरण गर्नु पनि छैन, कसैलाई गाली गर्नु पनि छैन। जो जो यो अभियान सुरु गर्दाखेरि उहाँहरू बोल्नुहुँदै थियो, हाम्रो सबै यो अभियानमा मसँग आउनुपर्छ भनेर बार बार उहाँहरूलाई अपिल गर्दैछु। हेर्नुहोस्, त्यसमा नफुटौँ हामी। तपाईँहरूको पनि लडाइँ, तपाईँहरूको पनि आवाज यो जमिन फर्काइदिनु भन्ने छ, हाम्रो पनि आवाज यही जमिन फर्काइदियो भन्ने आवाज छ। यो भोट होइन, यो भोटको बजार होइन। हेर्नुहोस्, यो हाम्रो सन्तानको जमिन फर्काउने अभियान हो। फेरि पनि तपाईँहरूलाई मैले कालिम्पोङबाट पनि रिक्वेस्ट गरेँ, फेरि यो मञ्चबाट पनि रिक्वेस्ट गर्छु, यसमा एक अर्कालाई भनाभनी नगरौँ। सरकारको अगाडि हामी आफ्नै जातिको एक अर्कालाई भन्ने प्रथा बन्द गरौँ भन्नु। यो एउटा लडाइँ हो, यो एउटा मुद्दा हो, यो एउटा लडाइँ, एउटा मुद्दा, हामी एक भएको हुनुपर्छ भन्ने म तपाईँहरूलाई आज पनि यहाँबाट रिक्वेस्ट गर्छु। हेर्नुहोस्, मलाई ठुलो हुनु छैन, मलाई यहाँभन्दा ठुलो हुनु छैन। हेर्नुहोस्, यहाँभन्दा ठुलो हुँदैन पनि पहाडमा आएर। अब मलाई यो जग्गामा पुगेर मेरो सन्तानलाई सबै एउटा ठाउँमा राखेर, एउटा मञ्चमा राखेर, एउटा आवाज बनाएर यो मुद्दा पार गर्नु छ। तपाईँहरूले यो मुद्दाको लिडरसिप लिनुहुन्छ भने लिनुहोस्, तपाईँहरूले अगुवाई गर्नुहुन्छ भने म तपाईँको पछाडि उभिएको छु। तर नफुटौँ न भन्ने मात्रै हो मेरो। नफुटौँ यो मुद्दाको लागि, यो मुद्दाको लागि लडौँ। त म तपाईँहरूलाई सहयोग गर्नुपर्छ, म सहयोग गर्नु जहिले पनि तत्पर छु, जहिले पनि म रेडी छु भन्दैछु म। मलाई तपाईँहरूको मुनि बसेर काम गर्नु मलाई कदापि दुःख छैन। तर यो मुद्दा, यो आवाज तपाईँहरू मेरो भोचौँ आएर क्लियर मलाई भन्नुहोस्। मोबाइलबाट कराएर केही हुनेवाला छैन। हेर्नुहोस्, मोबाइलबाट गाली गरेर केही हुनेवाला छैन। मैले त हेर्नुहोस्, यो पहाडलाई शान्ति स्थापित गर्नु, यो पहाडलाई यो खुल्ला रूपले नाच्नु दिनु, गाउनु दिनु, गाली गर्नु दिनु, बहुत सङ्घर्ष गरेर हाम्रो टिमले यहाँसम्म यो पहाडलाई लिएर आएको हो। अनि मैले त प्रण पनि गराएको छु, म कसैलाई मेरो सन्तानलाई गाली गर्दैन। हेर्नुहोस्, जति नै गाली गरेर मेरोमा धैर्य छ, जति नै कराउनुहोस्, जति नै गाली गर्नुहोस्, मेरोमा सुन्ने शक्ति पनि छ अनि मेरोमा धैर्य पनि छ। हेर्नुहोस्, मैले जहिले पनि भन्छु, समयभन्दा बलवान अनि धैर्यभन्दा ठुलो शक्ति कुनै छैन। हेर्नुहोस्, त कति चाहिँ धैर्य गरे, कति चाहिँ धैर्य गरे, अझ पनि गर्दैछु म। हेर्नुहोस्, त्यसैले म सबैलाई रिक्वेस्ट गर्छु, तपाईँहरूलाई आज पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जोइन्ट फोरमको मेरो दाजुभाइहरूलाई पनि रिक्वेस्ट गर्छु, मेरो सुरक्षा समिति समथिङ के छ उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, आउनुहोस्, एउटा मञ्चमा बसेर यो अभियान लड्नु। तपाईँहरूले अगुवाई गर्नुहुन्छ, तपाईँहरूले लिडरसिप गर्नुहुन्छ भने तपाईँहरूको लिडरसिपमा अनित थापा उभिएको हुन्छ। मलाई पदको पनि लोभी छैन, मलाई कुर्सीको पनि लोभ छैन। मलाई पहाडलाई एउटा सही मार्गदर्शक भएर उभिनु थियो, एउटा पहाडलाई सही गरेटोमा लानु थियो। अघि रुदेन, हामी धेरै झुक्क्यौँ, धेरै झुक्क्यौँ, अब चाहिँ झुक्किनु हुँदैन। मैले भन्दैछु, मैले सक्षमताको कुराहरू धेरै गर्छ। कतिजना मेरो मोबाइलबाट हेर्छु अहिले दाजुभाइ कति सक्षम छ त भनेर। अब सक्षमतै देखाउने, सक्षमकै हिसाब दिनु पर्यो भने धेरै छ देखाउने कुराहरू। त्यही कारण म सक्षम छु, मैले भन्दैछु, म त्यसै बोलेको होइन, म सक्षम छु। तपाईँहरूको जमिन तपाईँहरूको नाममा पक्का गरेर छु, त्यसै कारण म बोलेको होइन। हेर्नुहोस्, तपाईँहरूले जुन जमिनको सरकारले दिएको विरोध गर्नुभयो, त्यो विरोध मैले सरकारलाई बुझाएँ र तपाईँहरूको विरोधको पक्षमा सरकारले कागजसँगै निकालिदिएको छ। हेर्नुहोस्, त्यसको भोलिपल्ट म सरकारलाई गएर पनि बुझाएको छु कि हाम्रो जमिन, सबै जमिन हाम्रो नाममा हुनुपर्छ भनेर मैले गभर्मेन्टलाई दस्तावेज बुझाएको छु। हेर्नुहोस्, माइकमा होइन, यो जनआवाज, यो हाम्रो जमिन हाम्रो नाममा हुनुपर्छ भन्ने, हाम्रो माटो हाम्रो नाममा हुनुपर्छ भन्ने। हामीले फर्काइ मागेको होइन, हाम्रो माटो हामीसँगै थियो, नाममा मात्रै हुनुपर्छ भनेर। हेर्नुहोस्, त यो लडाइँमा हामी लड्नुपर्छ, यो अभियानमा लाग्नुपर्छ। अब तपाईँहरूलाई मैले आज यो पानी झरीमा बोलाएँ, धेरै पनि तपाईँहरू आउनुभयो, कति गाडीहरू जाम भयो, कतिजना ड्राइभर दाजुभाइले पनि दुःख पायो, उहाँहरूलाई पनि क्षमा चाहन्छु, किन आफ्नो सन्तानको लागि तपाईँहरूले योगदान दिनुपर्छ यसमा। धेरै धेरैले दुःख पनि पाउनुभयो होला, तर यो हाम्रो जातिको पक्का मुद्दा हो। हेर्नुहोस्, पक्का माटोको लडाइँ हो यो। हेर्नुहोस्, यो तपाईँको उसको माटो, आमाको माटो, बाउको माटो, छोराको माटोको अभियान हो। र यो अभियानमा तपाईहरुले आज जुन आँधी, बेरी, पानी केही पनि नभई आउनुपर्छ भने तपाईहरुलाई आह्वान पनि गरेको थिएँ, तपाईहरु आइ पनि दिनुभयो। र तपाईहरुको यो जुन जोस छ, जाँगर छ, यो सरकारले पनि देख्नुपर्छ, सरकारले मेसेज जानुपर्छ। किनभने यो तपाईहरुको भिड, तपाईहरुको आवाज, यो आइबी, डिआइबी सबै सरकारलाई बुझाएको हुन्छ। अब मलाई अझै काम गर्ने ऊर्जा पाएको छ, अझै मैले जोस पाएको छु। र तपाईहरुलाई यो कुइलेनबारी भयो, कमानबासी भयो, यो जमिन जसरी भए पनि तपाईहरुको नाममा म गरेर छाडेको हुन्छु। जबसम्म मैले भने, जबसम्म तपाईहरुको कागज, तपाईहरुको जमिनको कागज पत्र तपाईहरुको नाममा मैले गरेको हुँदैन, तबसम्म म बिसाएको हुँदैन। हेर्नुहोस्, म एकरो छु। 2017को त्यस्तो आगोमा हाम फालेर पनि मैले पहाडलाई शान्ति बनाइ छोडेँ। पहाडलाई अब समृद्धिपट्टि लानुपर्छ, त्यता पनि प्रयास छ हाम्रो। हामीले दिएको सबै कमिटमेन्टहरू हामीले पुरा गर्यौँ। पट्टाको विषयमा हामीले बुझायौँ सरकारलाई, यत्रो वर्ष नबुझेको, तर हामीले बुझाएको सबै कुरो बुझेन। उहाँहरूले आफ्नो प्रकारले 5 डेसिमल पट्टा दिएर गयो, जो जनआकांक्षाको विरोध भएर गयो। तर कमसेकम पट्टा चाहिन्छ भनेर सरकारको कानमा चाहिँ पुगेको छ। एटलिस्ट हाम्रो पट्टा चाहिन्छ भनेर सरकारको कानसम्म पुर्याउने सक्षम भएको छौँ हामी। त्यत्रो मैले सानोदेखिको सुनेको, जहिले पनि इलेक्सन आयो पट्टाकै भाषण हुन्छ, जहिले पनि इलेक्सन आयो पट्टाकै भाषण हुन्छ। हेर्नुहोस्, अब अहिले इलेक्सन छैन के पनि, यो इलेक्सनको भाषण होइन मैले भन्दैछु त। तर सरकारसँग कमसेकम पट्टाको कुरा त पुऱ्यायौँ नि त हामीले। यो डाइलग ओपन भयो नि त। उहाँहरूले 5 डेसिमल दियो, हामीले मानिनौँ, हामीलाई यो चाहिन्छ भनेर हामीले एउटा डाइलगको सुरु भयो, काम त प्रोसेस त सुरु गऱ्यौँ नि त हामीले। हामीले कमिट गरेको अनुसार, जिटिए इलेक्सनमा कमिट गरेको अनुसार हामीले प्रोसेस त सुरु भयो। सरकारको कानमा पुग्यो कि उहाँलाई पट्टा दिनुपर्छ भनेर प्रोसेस सुरु भयो, तर उहाँहरूको कानमा चाहिँ अलिक कम्ती पुग्यो। अब हामीलाई सबै चाहिन्छ भन्ने पुऱ्याउनु छ हामीलाई। यो पनि म जसरी भए पनि मैले दस्तावेज भएर इन रिटर्न बुझाइसकेको छु कलकत्तामा ल्यान्ड डिपार्टमेन्टमा कि हाम्रो जनआकांक्षा भवन सबै हामीलाई चाहिन्छ। तर त्यो चाहिने गर्नुभन्दा अगाडि म सबै लिडरहरूलाई बोलाउँछु। हेर्नुहोस् त, आज पनि तपाईँहरूलाई माइकमा भन्दैछु मैले, हाम्रो जोइन्ट फोरम भयो, सुरक्षा समिति भयो, उहाँहरूलाई पनि बोलाउँछु, राख्छु र उहाँहरूसँग डिस्कस गर्छु। भोलि सबै दिएला सरकारले, फेरि यो भएन भन्ला, फेरि मलाई फेरि त्यो भएन भन्ला, फेरि यो भएन भन्ला। अनि बरु एउटै मिलेर कस्तो चाहिन्छ सबै बनाएर सँगै माग्नुपर्छ। बुझ्नु भएन? किन बीजेपी पार्टीलाई सुन पनि पित्तल बनाउँछ फेरि यहाँ। र सबै हेर्नुहोस्, मैले यहाँबाट चाहिँ तपाईँलाई रिक्वेस्ट गर्दैछु, हेर्नुहोस्, जनताको अगाडि रिक्वेस्ट गर्दैछु म, 1 तारिकदेखि 10 तारिकभित्र म तपाईँहरूलाई एउटा टाइम, म तपाईँलाई डेट दिन्छु। तपाईँहरूले बोलाउनुहुन्छ भने बोलाउनुहोस्। हेर्नुहोस्, तपाईँहरूले मलाई मिटिङ कल गरेर बोलाउनुहुन्छ। मैले भने चिया सुरक्षा समिति र जोइन्ट फोरम, यो कमानको इस्यु हो। चिया सुरक्षा समिति र जोइन्ट फोरमले तपाईँहरूले मैले बोलाएको बेलामा आउनुहुन्छ भने ठिकै छ, तपाईँहरूले मलाई बोलाउनुहुन्छ भने आउनुहुन्छ भने म आउँछु। र एउटा दस्तावेज पट्टा कस्तो चाहिन्छ त्यो सबै हामी मिलेर बस्छौँ, बनाउनुहोस्। अनि त्यो सरकारसँग पुऱ्याउने मेरो जिम्मा हो। किनभने सरकारसँग मिलेर काम गर्दैछु म हो नि त। मान्छेले जितेर मलाई जिटिएमा एक चिफ एक्जिक्युटिभ बनाएको छ, म हो त्यो कुरो। अनि तपाईँहरूसँग म बसेर मेरो दायित्व बन्छ, तपाईँहरूको म यो एरियाको जिटिएको चिफ एक्जिक्युटिभ, तपाईँहरूको म हो चिफ एक्जिक्युटिभ, तपाईँहरूले माने नमाने हो अब त्यो कुरो। अनि तपाईँहरूसँग तपाईँहरूलाई राखेर कस्तो खालको पट्टा तपाईँहरूले डिजाइन गर्नुहुन्छ र त्यस्तै पट्टा चाहिँ म सरकारलाई डिमान्ड गर्छु। भोलिको दिनमा हाम्रो मान्छेहरूलाई दिक्बन्दी नहोस्, हाम्रो मान्छेहरूलाई मिसगाइड नहोस्, हाम्रो मान्छेहरू नझुक्कोस्। मलाई हेर्नुहोस्, म एकदम सिम्पल मान्छे हो, मलाई त्यो हुच्चिनु पनि छैन, ठुलो हुनु पनि छैन, यहाँदेखि ठुलो हुँदैन पनि, यति नै हो पहाडमा। हेर्नुहोस्, बुझ्नु भएन? त्यो पुगेँ म। अब मैले सबै त भएँ म। अब जिटिएको सभासद पनि भएको, पहिला एक्जिक्युटिभ सभासद पनि भएको, नोमिनेटेड भाइस चेयरम्यान पनि भएको, चेयरम्यान पनि भएको, चिफ एक्जिक्युटिभ, अब के हुनु म? त्यसो भने यति नै हो मेरो अब।
मैले यो जग्गा बुझेर मैले मेरो जातिलाई चाहिँ, मेरो बाबुआमालाई चाहिँ, मेरो दाजुभाइलाई चाहिँ नझुकाउन, नढाँटौँ भन्ने अभियानमा सुरुदेखि नै काहीँ न काहीँ मेरो जातिले, मेरो बाबुआमाले, मेरो शाखा सन्तानले मेरो सोच, मेरो विचार पहाडमा रोपिँदै जाँदैछ। सो मेरो कार्यकर्तालाई रिक्वेस्ट गर्छु कि हामीले हाम्रो विचार रोपिसकेको छौँ। अब यसलाई स्याहार्नुपर्छ, हामीले यसलाई उम्रिनु दिनुपर्छ। तर हामीले अब त्यसमा रुखमा चढेर फल खान्छ सोच्नु हुँदैन। हेर्नु, टाइम लाग्छ नि। मैले रोपेको रुख मैले नै फल खानुपर्छ भन्ने छ कतिजना, त्यो हुँदैन। उम्रिनुपर्छ, फल फल्नुपर्छ। मेरो छोराछोरीको लागि मैले रुख रोपिदिएको छु भनेर हामीले सोच बनाउनुपर्छ, त्यो विचार बनाउनुपर्छ। र यो विचार लिएर हामीले अगाडि जानु छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आजको जुन मौसमले पनि साथ दियो, हेर्नुहोस्, हामीलाई आज मौसमले धरि पनि साथ दियो, वेदरले धरि पनि साथ दियो। दिनभरि पानी पर्छ भन्ने फोरकास्ट भइरहेको थियो, मौसमले धरि पनि साथ दियो। र यो मौसमलाई पनि धन्यवाद दिन्छु र तपाईँहरूले। र सबैलाई धन्यवाद दिन्छु। र